सो हेलो एभ्रिवान, म चाहिँ आज हाम्रो यो एप स्मार्ट सेल्फको लाइभ डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। स्मार्ट सेल्फ चाहिँ एउटा AI powered inventory management system हो, जुन चाहिँ हामीले स्मल सपकिपर्सहरूको लागि बनाएको हो, जस्तै कि किराना स्टोर, फार्मेसिज, मोबाइल पसलहरू, जुनीहरूको मेन प्रब्लम चाहिँ आफ्नो सपमा भएको प्रडक्ट्स र उनीहरूको सेल्स म्यानेज गर्नु हो। जस्तै कि कुन आइटम कति सेल भयो, कुन आइटमलाई कति रिस्टक गर्ने र कुन आइटमको डिमान्ड कतिले बढ्छ, त्यस्तो इस्युजहरू चाहिँ यो एपको हेल्पबाट ट्याकल हुन्छ। सो हाम्रो यो एपको युआई इन्टरफेस यो रहेको छ। सुरुमा युजरले लगइन गर्नुपर्ने हुन्छ। सो यहाँ हाम्रो युजरको लागि टेक्स्ट फिल्ड्सको डिटेलहरू छ, यहाँ चाहिँ युजरले डिटेल्स भर्नुपर्ने हुन्छ। कुनै नि टेक्स्ट फिल्ड खाली रहेमा एरर देखाइहाल्छ यहाँ, जस्तै कि हामीले यो हटाए पनि यो हटाए पनि सबै म्यान्डेटोरी नै छ। अहिलेको लागि हामीले पासवर्ड यो रहेको छ र क्रिएट अकाउन्ट गर्छौँ हामी। अकाउन्ट क्रिएट भएपछि यो सक्सेसको मेसेज आउँछ र हाम्रो यो इमेल भ्यालिड छ भने त्यो इमेलमा एउटा भेरिफिकेसन लिङ्क आउँछ। मेरो इमेल यो रहेको छ र यसमा हेर्न सक्नुहुन्छ भेरिफिकेसनको लिङ्क आइसकेको छ र हामीले त्यो लिङ्क क्लिक गरेपछि त्यो इमेल भेरिफाई हुन्छ। अब हामीले भेरिफाई भनेर थिचिसकेपछि चाहिँ हाम्रो त्यो इमेल भेरिफाई हुन्छ। अब जस्तै कुनै युजरले आफ्नो पासवर्ड फरगेट भएमा यहाँ फरगेट पासवर्डको अप्सन पनि छ। सिम्पली युजरले त्यो आफ्नो जुन अकाउन्ट जुन इमेलसँग रिलेटेड छ त्यो इमेल यहाँ हाल्नुपर्ने हुन्छ। अब हाम्रो यही इमेलमा फेरि रिसेट पासवर्डको लिङ्क आउँछ र यो लिङ्क खोलेपछि चाहिँ यहाँ हाम्रो पासवर्ड रिसेट गर्नेको अप्सन चाहिँ आउँछ। अहिलेको लागि मैले पासवर्ड यो राखिदिएको छु। सेभ गरौँ। सेभ गरेपछि त्यो पासवर्ड अपडेट हुन्छ। र हाम्रो यो ब्याकएन्डमा यो हाम्रो फायरबेसमा नि त्यो इमेल आएर बसिसकेको हुन्छ। लगइन गरेपछि हाम्रो एपको युजर इन्टरफेस यो छ। हाम्रो सपको नाम, आजको डेट, यो टुडे आजको कति सेल भयो, विकली सेल कति छ र यो हाम्रो एप चलाएको देशरिक। सुरुमा यताबाट गरौँ, यो प्रडक्ट्सबाट सुरु गरौँ। प्रडक्ट्समा चाहिँ बेसिकली त्यो स्टोरमा आफ्नो के के प्रडक्ट्स छ हामीले हाल्न मिल्नुहुन्छ। अब यहाँ जस्तै कि एउटा मिल्क भयो, यो बारकोडको अप्सन अप्सनल छ, किनकि अहिले हाम्रो मोबाइलमा चलाउँदाखेरि चाहिँ कुनै पनि आइटमको बारकोड स्क्यान गरेर हामीले राख्न चाहिँ मिल्छ यसमा। अब मिल्क प्राइस, आफ्नो इन्भेन्ट्रीमा कति स्टक छ र यो लो स्टक थ्रेसहोल्ड भन्नाले चाहिँ त्यो एप कतिमा घटेपछि चाहिँ हामीले के भन्छ एउटा वार्निङको मेसेज आउनुपर्छ। यहाँ युजरले आफ्नै क्याटेगोरी बनाउनु मिल्छ र यता एप इमेज पनि हाल्न मिल्छ हामीले। यसरी एड गरेपछि सक्सेसफुली एड हुन्छ। अब अर्को एउटा हालेर हेरौँ। हेर्न सक्नुहुन्छ अब यो सक्सेसफुली आइटम्सहरू एड भइसकेको छ। र अब यसमा यो प्रडक्ट स्क्रिनभित्र भएको फिचर्सहरू हामीले क्याटेगोरी अनुसार यसरी आइटम पनि हेर्न मिल्छ। र अब यता सर्टिङको अप्सन छ। अब नेम अनुसार सर्ट गरे कि अहिले नेम अनुसारै छ। अब प्राइस अनुसार सर्ट गरे कि यसरी स्टक हुन्छ र स्टक अनुसार गरे कि चाहिँ यो यसरी हुन्छ। यो भयो। अब यहाँ हाम्रो अप्सन छ यो लेबलहरू एडिट गर्ने।
अहिलेको लागि हामीले सपोज यसको स्टक अपडेट गरौँ र ल्यापटपको पछाडि नाम पनि थपिदिउँ र अपडेट गरेपछि हाम्रो यो यिनीहरूको के भन्छ युआइडीहरू सबै अपडेट पनि हुन्छ। अब यहाँ एउटा यो डिस्कन्टिन्यूको अप्सन छ। डिस्कन्टिन्यू भन्नेले चाहिँ कुनै आइटम सपोज हामीले पसलमा राख्न छाड्यौँ भने यसलाई आर्काइभ गर्नु मिल्छ यसरी। र आर्काइभ गरेपछि चाहिँ हाम्रो यो यताको यो बटनमा आर्काइभ भएर बसेको हुन्छ यसरी। र यो हामीले फेरि आफ्नो सेल्फमा रिस्टोर पनि गर्न सक्छौँ यसरी, र यो फेरि फिर्ता आइनेछ। यो इन स्टक छ कि छैन भन्ने यो लेबलले देखाउँछ। र यो सपिङ कार्टको आइटमले चाहिँ एउटा क्विक सेलको आइटम हो, जस्तै हामीले थिचेपछि स्टक घटिन्छ र अटोमेटिकली यो हाम्रो सेल हुन्छ। र सेल र त्यो प्रडक्टमा थिचेपछि हाम्रो यसरी प्रडक्टको डिटेल पनि देखाउँछ, प्राइस कति हो, थ्रेसोल्ड कति छ, के छ। र रिसेन्टली अब चारवटा हामीले चारचोटि थिच्यौँ, सो चारवटा सेल भयो। यति हो यो प्रडक्टको। अब हामीले ड्यासबोर्ड रिलोड गर्दा देख्न सक्नुहुन्छ आजको सेलमा के के छ। ल्यापटप चारचोटि सेल भएको छ र यही छ भनेर। जस्तो अब स्टकमा गयो कि यही जाने भयो। अब यो सेल्समा हाम्रो के के सेल भयो र कहिले भयो भनेर सबै हुन्छ। र यो हामीले डेट अनुसार सबै अनुसार गर्नु मिल्छ। अब यो ड्यासबोर्डमा भएको यो इम्पोर्ट अप्सन यो चाहिँ हामीले युजर्सहरूलाई आफ्नो पुरानो कुनै सेल्स हिस्ट्री कुनै केही छ भने त्यो इम्पोर्ट गर्ने अप्सन पनि राखेको छौँ। अहिले डेमोको लागि चाहिँ हामीले एउटा सेल्सको CSV format बनाएको छौँ र त्यही इम्पोर्ट गरेर डाटा चाहिँ देखाउनेछौँ। सक्सेसफुली इम्पोर्टेड 20 ट्रान्ज्याक्सन भनेर आयो। अब हजुरले देख्न सक्नुहुन्छ हाम्रो यो पहिलाको ट्रान्ज्याक्सनमा के के ट्रान्ज्याक्सन्सहरू भएको थियो, जस्तै कि यो सोप यिनीहरू यो सबै यहाँ डाटामा आइनेछ र यहाँ देखाइन्छ। अब यो सेल्स हिस्ट्रीको स्क्रिनको कुरा गर्दाखेरि हामीले यो डेट अनुसार पनि के कति सेल भएको छ त्यो नि हेर्न मिल्छ। सपोज अब 1st of July to 8th of जुलाईको sales हेर्ने भए केही छैन यहाँ। अब 8th of July to 12th, 8 to 10th हेर्ने भए यसमा नि केही छैन र 10 to 12 हेर्ने भए 10 to 12मा चाहिँ जे जे सेल भएको छ यो सबै यसरी फिल्टर पनि हुन्छ डेट अनुसार र यहाँबाट हामीले क्यान्सल पनि गर्नु मिल्छ। यो चाहिँ हाम्रो डाउनलोडको अप्सन छ। यही डाउनलोड गरेर चाहिँ हामीले आफ्नो डिभाइसमा त्यो पास्ट सेल्स हिस्ट्रीहरू राखिराख्न सक्छौँ यसरी। र यो चाहिँ हाम्रो रिलोडको अप्सन छ। जस्तै यो स्टकको कुरा गर्दा कुनै स्टक कम गएमा हामीलाई के भन्छ एरर मेसेज पनि आउँछ। जस्तै हाम्रो यो ल्यापटपको अहिलेको स्टकको थ्रेसोल्ड 5 छ भने अहिले हामी एडिट गरेर 3 राख्छौँ। र सिमिलरली यो मिल्कको पनि हामी 5 राखिदिन्छौँ। अब यो थ्रेसोल्ड कम भएको भएर यहाँ लो स्टकको हामीलाई वार्निङ आइसकेको छ। साथै यहाँ हाम्रो ड्यासबोर्डमा हाम्रो यो जुन मेन ड्यासबोर्ड छ यसमा नि यसरी क्रिटिकल स्टक लो अलर्ट भनेर यसरी एरर के भन्छ वार्निङ मेसेज चाहिँ आउँछ। अब यो एआई प्रिडिक्सनमा चाहिँ हाम्रो सेल्स अनुसार हुन्छ। अब जस्तै हामीले त्यो अब ल्यापटपको थ्रेसोल्ड घटायो र त्यो अनुसार यो ल्यापटप 29 टाइम्स सेल भयो र मिल्क 100 टाइम्स। सो यो अनुसार यसले विकली र लास्ट 4 विक्सको बेसिसमा कति स्टक सेल भएको छ र त्यसको डिमान्ड कति चाहिँ रहेको छ क्यालकुलेट गरेर हामीलाई यो दिन्छ। र यहाँ हामीले एडिट पनि गर्न मिल्छ, जस्तै के भन्छ टार्गेट स्टक कति गर्ने हो, टार्गेट कति राख्ने हो भनेर यसरी हामीले त्यो लेभलहरू सबै एडिट गर्न मिल्छ। यहाँ चाहिँ यही यसले सजेसनमा चाहिँ यही देखाइने हो। अब यो सजेस्टेड अर्डरमा चाहिँ अहिले के के सजेस्ट गरेको छ त, ल्यापटप मिल्क यसरी सजेस्ट गरेको छ। र हामीले अब यो सजेस्टेड क्वान्टिटीमा अर्डरको लागि यसरी अर्डर थप्न पनि मिल्छ आफ्नो चोइस अनुसार।
र यसरी सेभ गर्छौँ हामी। सेभ गरेपछि यो सेभ हुन्छ र हामीले यो अर्डर प्लेस गरेपछि चाहिँ यो प्लेस गरेको अर्डर चाहिँ हाम्रो यो अर्डर हिस्ट्रीको स्क्रिनमा गएर बस्छ। अब यो अर्डर प्लेस भइसक्यो र युजरको त्यो स्टोरमा यो आइटम्सको अर्डर सप्लाई भएपछि चाहिँ हामीले यो मार्क एन्ड रिसिभ गरेपछि चाहिँ यो अर्डर हटिन्छ र यहाँबाट अर्डर आयो भन्ने बुझिन्छ। अब यो एनालाइटिक्स स्क्रिनमा चाहिँ हाम्रो सेल्स देखाइन्छ। त्यो पहिलाको इम्पोर्टेड डाटाबाट भएको यो सेल्स र आज यो विक 6, अब यो मन्थली अनुसार र यो इयरली अनुसार जुलाईमा भएको यसरी ट्रान्जिट यो डाटा नि यसरी देखिन्छ। र टप सेलिङ प्रडक्ट्सहरू के के थियो, milk 167 units, rice 93 units, sugar 7 units र सबसे कम भएको ल्यापटप 4 चोटि, सोप 6 चोटि, सुगर 7 चोटि, यसरी यो हाम्रो सब डाटाहरू पनि देखिन्छ र हामीले यो डाटा पनि डाउनलोड गर्न चाहिँ मिल्छ। यही भयो। र सेल्समा हामीले के भन्छ, कुनै आइटम हटाइएमा त्यो सपोज यो ल्यापटपको हामीले यो डिलिट गरेर यो सेल डिलिट गऱ्यो भने हाम्रो रेभेन्यूमा त्यो भएको सेलको भ्याल्यु घट्छ र यता स्टकबाट नि त्यो आइटम स्टकमा त्यो आइटम फेरि एड हुन्छ र त्यो एरर मेसेज पनि जान्छ। अब बाँकी रह्यो यो सेटिङ स्क्रिन। सेटिङ्समा चाहिँ हामीले आफ्नो प्रोफाइल नेमहरू, इमेलहरू, यो स्टोरको नेम, एड्रेस र यो हाम्रो फिडब्याक पनि दिन मिल्छ। त्यो आफ्नो रहेको एट्रिब्युटहरूदेखि लिएर यो फिडब्याकहरू सबै सेटिङ स्क्रिनमा चल्छ। सरी, यो इम्युलेटर ल्याग भयो। यो हाम्रो डार्क मोडको पनि अप्सन छ, यहाँ इनेबल गर्दा डार्क मोड चल्छ। यो हाम्रो होल ब्याकअपको ब्याकअप डाटाको लागि छ र त्यही ब्याकअप गरेको डाटाको फर्मेटको लागि यो रिस्टोर पनि छ। यो हाम्रो टेम्पोररी क्याच को अप्सन पनि छ, क्याच क्लियर गर्ने, र यो अहिले स्टोरमा भएको सबै डाटा इरेज गर्ने अप्सन पनि छ। र हामीले डिलिट अल डाटा थिचिसकेपछि यो सब डाटा डिलिट भयो भनेर यहाँ मेसेज आउँछ। डाटा डिलिट भयो र सबै डाटाहरू ब्याक टु रिसेट भइसक्यो, सबै हटिन्छ। सो त्यो पार्ट पनि चल्छ हाम्रो एपमा। र यहाँबाट यो आफ्नो करेन्सी मिलाउने, करेन्सी र आफ्नो यो एप भन्दा नि आफ्नो यो स्टोर चाहिँ कुन दिन चाहिँ बन्द हुन्छ त्यो पनि हामीले यसरी सेलेक्ट गरेर राख्नु मिल्छ। र फाइनली यहाँ लगआउट र यो एपको छ र लगआउट र यहाँ अकाउन्ट डिलिट गर्ने नै अप्सन छ। र यहाँ आफूले हाम्रो यो गरेपछि डिलिट हुन्छ। त्यो हुने अगाडि म हाम्रो यो ब्याकएन्डमा देखाउन चाहन्छु। ब्याकएन्डमा यो युजर्स तिनीहरू सबैको लागि के भन्छ बसिसकेको हुन्छ। त्यो अघि हामीले सेल्सहरूको पनि लागि बसेको छ, तर भर्खर त्यो डाटा डिलिट गरे भएर चाहिँ यहाँबाट त्यो कलेक्सन चाहिँ हटेको हो। अब यहाँ हाम्रो अथेन्टिकेसनमा यो आइडी अहिले छ र अब कन्फर्म डिलिट गरिसकेपछि चाहिँ अकाउन्ट सक्सेसफुली डिलिट हुन्छ। र अब हामीले फायरबेसमा हेर्न गए पनि अकाउन्ट चाहिँ डिलिट भइसकेको हुन्छ। सो यो चाहिँ हाम्रो एपको वर्किङ डेमो थियो। Thank you.